हेलो नमस्ते, कमला बस्नेत युट्युब च्यानलमा सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत गर्न चाहन्छु। कहाँदेखि हेर्दै हुनुहुन्छ कमला बस्नेत युट्युब च्यानल? अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु र सँगै साथमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला। म आज काठमाडौँको वडा नम्बर 5 स्थित हाँडीगाउँनेर छु, स्थलगत रिपोर्टिङको लागि आइरहेको छु। हेर्न सक्नुहुन्छ यहाँ आज चाहिँ शनिबारको दिन बालबच्चाहरूलाई 3 बजेदेखि यहाँ खेल्नको लागि एकदम सहज वातावरण छ। यहाँ 3 बजेदेखि गाडीहरू आउँदैन यो रोडमा। अनि 3 बजेदेखि 6:30 बजेसम्म यहाँ बालबालिकाहरू बाटोमा रमाउने, खेल्ने, सँगसँगै विभिन्न चित्रहरू बनाउने गरिरहनु भएको हुन्छ। यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ, यहाँ बालबालिकाहरू एकदमै रमाइरहनु भएको छ। उहाँ चाहिँ गुरु हुनुहुन्छ। उहाँले चाहिँ माटोको भाँडोहरू बनाउनलाई बालबालिकालाई सिकाउन आइरहनु भएको रहेछ। उहाँलाई पनि एकदम सम्मान गर्न चाहन्छु। उहाँले यहाँको कला संस्कृतिको बारेमा, यो माटोको भाँडोको बारेमा बालबच्चाहरूलाई एकदमै राम्रो कुराहरू सिकाइरहनु भएको रहेछ। अनि मैले यो क्रममा उहाँलाई सोधेको पनि थिएँ, हजुरलाई यो चाहिँ कसरी यहाँ आएर यसरी बालबालिकालाई सिकाउन मन लाग्यो भन्दा चाहिँ उहाँहरूले बालबालिकाहरू आफै उत्सुकता भएर आउनुभएको भन्ने कुराको जानकारी दिइरहनु भएको छ। यहाँ बच्चाहरूले पनि एकदमै उत्सुकता भएर तपाईँको माटोहरूको भाँडाहरू बनाउन देखि लिएर हरेक कुराहरूमा बच्चाहरू खेल्ने, बाटोमै ड्रइङहरू बनाउने, बाटोमा चित्रहरू राम्रो राम्रो ठुलो ठुलो चित्रहरू बनाएर देखाउने। अब बच्चाहरू साइकल सिक्न सक्यो, अरू विभिन्न किसिमको खेल्ने कुराहरू खेल्न चाहिँ यहाँ सहज एकदम राम्रो वातावरण बनाउनु भएको रहेछ। काठमाडौँ महानगरपालिकालाई सम्मान छ, सँगसँगै काठमाडौँ हाँडीगाउँ स्थित वडा नम्बर 5 वडा कार्यालय, वडा अध्यक्ष, सम्पूर्ण वडाको टिम मेम्बरहरूलाई धन्यवाद दिन चाहन्छु। यस्तै वातावरण हरेक वडाहरूमा हुन जरुरत छ। यहाँ मात्रै होइन कि हरेक उसहरूमा, अब तपाईँको मेन हाइवेमा हुन नसके पनि भित्रको गल्लीहरूमा बच्चाहरूलाई खेल्नलाई, अब यहाँ त हाम्रो गाउँघरमा जस्तो घर आँगनहरू हुँदैन, त्यो कारणले गर्दा बच्चाहरू खेल्न उफ्रिनहरू पनि नपाइरहेको अवस्था हुन्छ। यहाँ देख्न सक्नुहुन्छ बच्चाहरू कति रमाएर मजाले आफूले के खेल्न मन लाग्छ, के गराउन मन लाग्छ, त्यो माटोको भाँडाहरू पनि बनाइरहनु भएको छ। उहाँ पनि टिचरै हुनुहुन्छ, उहाँले पनि बालबच्चाहरूलाई सिकाइरहनु भएको छ। उहाँहरूको गुरुले, अर्को टिचरले उहाँले बच्चाहरूलाई यसरी गराउने भनेर सिकाइरहनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ बच्चाहरूले पनि राम्रोसँग बनाइरहनु भएको छ। एकदमै बच्चाहरू पनि एकदमै खुसी हुनुहुन्छ, खुसी भएर खेलिरहनु भएको छ, बनाइरहनु भएको छ। अलि ठुलो बच्चाहरूले राम्रो भाँडाहरू पनि बनाएर राखिरहनु भएको छ भने सानो बच्चाहरू त्यही सिक्ने क्रममा पनि हुनुहुन्छ। यसरी म चाहिँ यहाँ अलि यता आइपुगेको छु। यहाँ नेवारी खाजाहरू बनाएर बेच्नु भएको रहेछ। यो दिदीसँग मैले कुराकानी गर्ने क्रममा पहिला के गर्नुहुन्थ्यो, अहिले चाहिँ कसरी यो गर्न ऊ आयो भनेर, यो गर्ने सोच कसरी आयो भनेर सोधिरहेको थिएँ। सोध्ने क्रममा दिदीले चाहिँ भन्दै हुनुहुन्छ, यो चाहिँ हाम्रो काठमाडौँ महानगर पालिकाबाटै यो वडामा चाहिँ हाम्रो यो विभिन्न किसिमको जात्राहरू यहाँ भइरहने भएकोले यहाँ चाहिँ शनिबारको दिन वडा कार्यालयबाट नै यसरी चाहिँ यहाँ हामीलाई यो खाजाहरू बनाउने यो गराउन लगाउनु भएको हो। यो यहाँबाट हामीहरूले दुई पैसा आम्दानी पनि गराएको छौँ र सँगसँगै मैले यहाँ सोधि पनि रहेको छु। हेर्नु, नेवारी खाजा, नेवारी डिसहरू, यो भाँडा छ नि, यसमा यो खानाभन्दा त यो खानाहरू त हामी यो होटेल रेस्टुरेन्टमा गए पनि पाइन्छ। यो टिपिकल यो पुरानो प्रचलन हो कि यो हाम्रो बुवा हजुरबुवाहरूको पालोमा, बाजे बोजूको पालोमा पाउने भाँडाहरू, यस्तो भाँडाहरू एकदमै लोप हुँदै गइरहेको थियो। अहिले चाहिँ फेरि त्यो भाँडाहरू चलन चल्तीमा ल्याएर मजाले उहाँहरूले यसरी नेवारी डिसहरू बनाएर दिइरहनु भएको छ। कस्टमरहरू पनि देख्न सक्नुहुन्छ, कसैले खाइरहनु भएको छ भने कसैले अर्डर गरिरहनु भएको छ। अर्डर आइरहेको भएर दिदीलाई बोल्न पनि अलि असहज भइरहेको छ। उहाँहरूले उताबाट अर्डर दिइरहनु भएको छ, हेर्न सक्नुहुन्छ। उहाँसँग मैले कुराकानी सकाइसकेँ। यहाँ यसरी हेर्नु, यो चाहिँ मिक्स अचार हो, यो छोइला साग भटमास साँधेको चिकन साँधेको चिउरा, यसरी यो भाँडा हेर्नु न, यो भाँडा मलाई यो खानाभन्दा पनि यो भाँडा, यो पुरानो हाम्रो हजुरबुवाहरूले हजुरआमाहरूले चलाउने भाँडा, यो माटो हाम्रो लोकल यहीँको उत्पादन हो नि त। हामीले विदेशी प्लेटहरू, विदेशबाट आएको सामानहरू युज गर्छौँ भने यो चाहिँ हाम्रो यहीँकै माटो, यहीँकै माटोबाट बनाएको, यहीँकै व्यक्तिहरूले बनाएको यो टिपिकल्ली भाँडाहरू छ। यहाँ चाहिँ एकदमै भिडभाड, यसरी रमाइलो, सबैजना गाडीहरू साइकलहरू पर पर राखेर आज चाहिँ यहाँ कुल पूजा रहेछ। कुल पूजा भएको कारणले गर्दा विभिन्न बाजाहरू पनि बजाएर नाचगानहरू पनि भइरहेको छ। यसरी हाम्रो यो पुरानो नेवार समुदायको यो तस्बिरहरू, मठ मन्दिरहरूको तस्बिरहरू पनि विभिन्न, यो पनि यहीँकै व्यक्तिले बनाएर यो आर्ट गर्न चाहिँ यहीँको व्यक्तिले गर्नुभएको भन्ने पनि भन्दै हुनुहुन्थ्यो। यो फोटोहरू यहाँको पुरानो संस्कृतिहरू झल्किने फोटोहरू यहाँ मजाले राख्नुभएको। आज चाहिँ बालेन सर पनि आउनुभएको रहेछ, उहाँसँग भेट्न सकिएन। हप्ताको एक दिन सांस्कृतिक कार्यक्रम हुँदो रहेछ, साप्ताहिक सांस्कृतिक कार्यक्रम हुँदो रहेछ। यहाँ मजाले एकदमै गीतहरू गाउने, नेवार समुदायको कल्चरहरूको गीतहरू गाउने ओर्ने पनि भइरहेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ हेर्नु है, बच्चाहरूलाई यसरी मजाले, पहिला यसरी बालबच्चाहरू घर आँगनमा खेल्थे, उफ्रिन्थे, स्वस्थ हुन्थे, दौडिन ओर्न सक्थे। अहिलेको बच्चाहरूमा त्यस्तो छैन, रुममा बस्ने, मोबाइल हेर्ने यति मात्रै भएको कारणले गर्दा यो ठाउँमा चाहिँ बच्चाहरूलाई खेल्न, बच्चाहरू कति रमाइरहनु भएको छ, हेर्न सक्नुहुन्छ। मजाले आर्टहरू पनि गर्नुभएको छ। पहिला यसरी खेल्न पाउँथेन, अहिले चाहिँ यसरी यहाँ खेल्न पाउँदा एकदमै खुसी छु भनेर भन्दै हुनुहुन्छ उहाँ भाइले पनि। यसरी मजाले हेर्नु, कति राम्रो ड्रोइङहरू पनि गर्दै हुनुहुन्छ। यसै गरेर नै सिक्ने हो। हरेक वडामा, हरेक यो काठमाडौँ महानगरमा मात्रै होइन कि यो हरेक काठमाडौँभन्दा बाहिर हाम्रो 77वटा जिल्ला छ नि, 77वटा जिल्लामा हरेक वडामा यस्तो हुनलाई जरुरत देख्छु। हजुरहरू पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने सिक्नुहोस्। हरेक वडाहरूमा यसरी नै गर्नुभयो भने नेवार समुदायको मात्रै कल्चरहरू होइन, अरूको समुदायहरूको डिसहरू पनि जुन घरमा बसेर नै गर्न सक्ने महिलाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि आफ्नो के बनाउन जान्नुभएको छ यस्तो ठाउँमा गएर आफ्नो राख कुराहरू, आफूले बनाएको परिकारहरू, आफूले गरेको कामहरू देखाउने अवसर दिनुहोस्। यो एकदमै राम्रो छ। यो साप्ताहिक कार्यक्रममा यहाँ मञ्जुश्रीको गीत गाउँदै हुनुहुन्छ। यो चाहिँ हाँडीगाउँ स्थित साप्ताहिक सांस्कृतिक कार्यक्रम भनेर राख्नुभएको छ। आज अफसोस म ढिला आएको कारणले गर्दा हाम्रो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहजीलाई मैले भेट्न पाइनँ, नत्र यहाँ अलिक बेर बस्नुभएको रहेछ, उहाँको धर्मपत्नी पनि आउनुभएको रहेछ भनेर यहाँ कुराकानी भइरहेको थियो। मैले चाहिँ भेट्न पाइनँ। यहाँ एकदमै रमाइलो छ, बालबच्चाहरू पनि रमाइरहनु भएको छ, सांस्कृतिक कार्यक्रमहरू छ, पुरानो सुकुलहरू हेर्नु त यो हामीले चाहिँ बिर्सिसकेको थियो। यो हाम्रो बच्चाहरूलाई सोद्धाखेरि यो यसको बारेमा यो कसरी बन्छ, यो के गरेर बनाइन्छ, कसले बनाउँछ भन्ने कुरा यो हाम्रो बच्चाहरूलाई केही पनि थाहा छैन। यो सुकुलहरू छ नि, यहीँ बुनेको सुकुल हो, परालबाट बुनेको सुकुल हो। यस्तो सुकुलहरू हामीले अब प्रायः गरेर देख्न बिर्सिन्छ। अहिले त म्याटिस अरे, फर्म अरे, पिपी फर्म अरे, यस्तोहरू आइरहेको छ। योभन्दा त यो त हाम्रो यहीँकै लोकल उत्पादन भयो, आम्दानीको स्रोत पनि यहीँ हुने भयो, यहीँकै चिजलाई प्रोत्साहन हुने भयो। हो, यस्तो चिजहरूलाई चाहिँ हरेक ठाउँमा, मैले यहाँ मात्र होइन कि हरेक ठाउँमा हुन जरुरत मैले देख्छु। यस्तै गरेर हामीले पनि सिकौँ। यो सन्देशमूलक भिडियो छ। हरेक वडाहरूमा, प्रत्येक वडाहरूमा यस्तो बालमैत्री वातावरणहरू बनाउन जरुरत छ, आफ्नो संस्कृतिहरू जोगाउन जरुरत छ। हामीले चाहिँ यो गर्नुपर्छ। आफ्नो आफन्त सरकारमा जो जो हुनुहुन्छ नि, आफ्नो आफन्तहरूलाई भन्दा पनि हामी यो जनताको लागि गर्ने हो। जनताले नै हामीलाई जिताएर यहाँ पुर्याउनु भएको हो। उहाँहरूले दिएको भोटलाई कदर गर्नुपर्छ भनेर जनताको लागि काम गरिदिनुहोस्, मन जित्नुहोस्, जनता हजुरहरूको साथमा हुनुहुनेछ भन्दै कमला बस्नेत युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद। Love you all.